यहाँलाई मेरो च्यानलमा स्वागत गर्न चाहन्छु र आज यहाँ हामी स्वयम्भूमा आइपुग्दाखेरि यो स्वयम्भू जात्रा छ नि, यो चाहिँ पहिलाको जात्रा र आज भइरहेको जात्रामा के कस्तो भिन्नता पाउनुभयो अथवा कस्तो महसुस गर्नुभएको छ?
विगत मैले देखिरहँदा चाहिँ म बाहिर पनि करिब करिब 12 वर्षको अन्तरालमा फर्केर आउँदाखेरि पनि त्योभन्दा अगाडि पनि यत्तिकै भिड पनि देखिन्थे। बिचमा कोरोनाले गर्दाखेरि 1-2 साललाई चाहिँ अलिकति स्थगित भएको अवस्था देखिन्छ। अहिले पनि फेरि कन्टिन्युटली हेर्दाखेरि अहिले पनि त्यस्तै राम्रै देखिन्छ। यसलाई विशेष मान्छेहरूको माहौल धेरै भएको हुनाले एउटा जात्राको नाम दिएको हो। खासमा हाम्रो बितेको जुन मृतकहरूको नाममा बत्ती बाल्ने अनि छ पूजा गर्ने, मार्मेन बाल्ने, उहाँहरूको आत्मशान्तिको लागि कामना गर्ने आज पूर्णिमा, चैत पूर्णिमाको विशेष तिथि हो। त्यसलाई नै एउटा जात्राको नाममा लिएको। जात्रा भनेको चाहिँ मलाई लाग्छ भिडभाड धेरै भएर जात्राको नामाकरण गरेको जस्तो लाग्छ।
पक्कै पनि त्यही जस्तो लाग्छ मलाई पनि।
एकदमै हजुर।
र यो स्वयम्भू जात्रा भन्दाखेरि नि कतिपय व्यक्तिहरूले चाहिँ धेरै समुदायमा चाहिँ हाम्रो समुदायहरूमा चाहिँ सिम्बुला जात्रा पनि भनिन्छ नि, यसको चाहिँ के छ?
यो सिमगुन एकदमै, यो सिमगुन भनेर पहिला एउटा चाहिँ यो ठाउँमा चाहिँ एउटा ठुलो पोखरिया थियो अरे।
हजुर,
त्यो पोखरीलाई चाहिँ जुन मञ्जुश्रीले काटेर पोखरीलाई फालिसकेपछि गइसकेपछि नागहरू पनि गएपछि यो स्वयम्भूलाई स्थापित भएको भन्ने कुरो इतिहासमा हामीले देख्न सकिन्छ। अर्थात् हामीले यो मञ्जुश्री सम्बन्धलाई पनि हामीले एउटा ल्होसारको नामाकरण गरेर पनि मञ्जुश्री सम्बन्धलाई नै हामीले गरेका छौँ।
ए
मञ्जुश्रीको मेन जुन भूमिका चाहिँ यो के अरे स्वयम्भूलाई मानिन्छ। त्यसैले गर्दाखेरि नै यो फापा सिमगुन झ्यारङ खसेर हिजो बौद्धमा सकियो। आज फापा सिमगुनमा हामी जुन छुवा महर्मेन पूजा गरेर रमाइलो गरेर एउटा भनौँ न कतिपय त यहाँ गीत पनि गाइरहनु भएको छ, एउटा माहौल जात्राकै माहौल भएको सिर्जना भएको अवस्था देखिन्छ हामीले।
हजुर हो,
तर यसलाई सरस्वती हेर्दाखेरि चाहिँ फापा सिमगुन भनेको चाहिँ हाम्रो भाषा हो। सिमगुन भनेको चाहिँ सिम भनेको एउटा सिमसार भन्छौँ हामी तामाङ भाषामा होइन। सिमसार भनेको चाहिँ पानीको त्यो भुलभुली आएको ठाउँलाई सिमसार भनिन्छ।
हजुर, ल सर, अँ अँ हो, अँ
त्यसैले अब यो वास्तवमा पहिला कुरा भनौँ भने यो त हामीले तामाङ भाषाबाट याम्बु पनि भन्छौँ। याम्बु होइन, याम्बु याङलाबु, याङलाबु भनेको हाम्रो खेत हजुर।
याम्बु भन्छ ल, ए खेत, ल सर, अँ
त्यसैले नै सिमगुन एउटा खेतको पनि अनेक ठाउँतिर त्यो पानीको भुलभुल आएको ठाउँहरूलाई हामी भनिरहँदाखेरि चाहिँ सिमगुन भनेर विशेष यो ठाउँलाई भनिन्छ। यसलाई त्यसैले नै उ गरिरहँदाखेरि यसलाई पहिला पहिलादेखि नै जुन मृतकहरूको आत्मा शान्ति पाओस् भनेर एउटा हामीले जुन आस्था राख्यौँ पहिला पहिलादेखि आएको, जस्तै हाम्रो त एउटा कथा हो, पहिला त वास्तविक कुरा हो होइन।
हजुर हो, हजुर
हो त्यसरी मध्यनजर गरेर अहिले चाहिँ हामी सारा गाउँ टोलको मान्छेहरू चाहिँ अलिअलि जोहो गरेर यो चाडपर्वमा चाहिँ आएर चाहिँ आफ्नो पितृ आत्माहरूलाई चाहिँ बत्ती बाल्ने, छुवामाहरू गर्ने प्रचलन रहेको छ र त्यसैलाई प्राथमिकता गर्दै अहिले यसरी भिडभाड भएको देखिन्छ हामीले।
हो, पक्कै पनि हाम्रो यही नै होला आजको जुन जात्राको विशेषता पनि होइन।
एकदम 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 एकदम।
जाँदा जाँदै आजको जात्राको यो उपलक्ष्यमा के भन्न चाहनुहुन्छ हाम्रो दर्शकहरूलाई अथवा तपाईँको व्यक्तिगत आफन्तदेखि साथीभाइ सबैलाई?
लासो फ्याफुलजी, यो च्यानल हेरिरहनु भएको सम्पूर्ण मित्रहरूमा म फुर्बा दोर्जे मोक्तान तामाङ, हजुरहरूले चिनिसक्नु भयो होला, नचिन्नेहरूले पनि म मेरो परिचय आफै दिएँ होइन।
हजुर हजुर,
यो वास्तवमा पछिल्लो समयमा तिमाल जात्रा भनेर पनि यसलाई व्याख्या गर्ने गरिन्छ। तिमाल जात्रा चाहिँ कसरी भयो भने तपाईँको पहिला यो जुन माहौल भइरहँदाखेरि तिमालको व्यक्तित्वहरू, अग्रज कलाकारहरूले चाहिँ यहाँ क्यासेट बेच्नेदेखि लिएर विभिन्न जमघट ठुलो माहौल नै तिमालीहरूले नै गरेको हुनाले तिमाल जात्रा भनेर गर्ने गरिन्छ। साथसाथै चैत पूर्णिमा पनि हो। चैत पूर्णिमाको सम्पूर्णलाई र तिमाल जात्राको सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु।
हस् त, धन्यवाद। थुजेजे।
लासो लासो।